फोटोमा तल लगभग 10 जनाको अनुहार देखिएको छ। यसमा मधेसका दल लगायत पहाडका पनि केही दलहरू मिसिएको छन्। यी सबैहरू एकता भएर आज देशको समस्या समाधान गर्छु भनेर भन्दैछन्। अर्को कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, यी सबै हारेका अनुहारहरू छन्, यसमा कोही पनि जितेको छैन। पछिल्लो फागुन 22 को चुनावमा यी सबै हारेका अनुहारहरू छन्। यहाँहरूले अब देश बिग्रिरहेको छ, अहिले देश बनाउन हिँडेका छन्। जबकि चुनावमा उपेन्द्र यादवले प्रभु शाहलाई गाली गर्थे, प्रभु शाहले सीके राउतलाई गाली गर्थे, सीके राउतले राजेन्द्र महतोलाई गाली गर्थे, राजेन्द्र महतोले महन्त ठाकुरलाई गाली गर्थे, महन्त ठाकुरले कस कसलाई गाली गर्थे। यी सबै मधेसलाई पालो पालो लुटिसकेका व्यक्ति हुन्, जसमा एकजना मात्रै डाक्टर सीके राउतले कुनै पद नलिएर उहाँले राजनीति गर्नुभएको छ। अहिलेसम्म उहाँमा कुनै पनि दाग लागेको छैन र कुनै पनि भ्रष्टाचारको मुद्दा पनि उसमाथि उठाइएको छैन। उहाँ बाहेक अरू सबै मधेसलाई पालो पालो लुटिसकेका व्यक्ति हुन्, स्पष्ट बुझ्नुहोला। आज यहाँ सबै हारिसकेपछि आज मधेसलाई सुधार्न आएका छन्, जबकि देश अहिले राम्रोसँग चल्दैछन्। केही केही समस्या देखिएको छन्, त्यो समस्या बिस्तारै ठिक होला। तर चुनावमा र गौर घटनाको बारेमा कुरा गर्ने हो भने प्रभु शाहले उपेन्द्र यादवको ठाडै नाम लिएर विरोध गर्थे। चर्को स्वरमा हरेक आफ्नो चुनावी र्यालीमा, चुनावी भाषणमा उपेन्द्र यादवले गौर हत्याकाण्ड गराएको हो भनेर भन्थे, जबकि त्यसमा प्रभु शाहको पनि हात छ। प्रभु शाहले पनि त्यतिखेर माओवादी थिए र सङ्कटकालको बेलामा माओवादी र मधेसी फोरम मिलेर त्यहाँ द्वन्द्व भएका थिए। लाठी र बाँसको फाट्ठाले मारेर कति मान्छेको ज्यान लिएका थिए, कति बलात्कार त्यहाँ भएका थिए। आज यहाँहरूले मधेस सुधार्न आउनुभएको छ। अब यसले विचार गर्नुहोस् तपाईँहरू, यिनीहरूले कस्तो राजनीति गर्छ देशको लागि। जब आफै हारिसकेपछि यिनीहरूले सबैजनाले मिलेर देशलाई, मधेसलाई पालो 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 लुट्ने, आफ्नो राजनीतिक स्वार्थ पुरा गर्ने र एकचोटि पहुँचमा गइसकेपछि, एकचोटि सत्तामा गइसकेपछि यिनीहरूले आफन्त बाहेक र लुट्ने बाहेक अरू केही प्रगति गरेको छ भने कोही आएर भनिदियोस्। मधेसमा उपेन्द्र यादवले सत्ता चलाइसकेका छन्, राजेन्द्र महतोले सत्ता चलाइसकेका छन्, महन्त ठाकुरले सत्ता चलाइसकेका छन्, मुख्यमन्त्री सरोज यादवले सत्ता चलाइसकेका छन्, मुख्यमन्त्री अहिले कृष्ण प्रसाद यादव हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट। यी सबैले मधेसमा सत्ता चलाएका छन्। तर कुनै पनि यो सबै अनुहार देखिएको अनुहारमा कुनै पनि माईका लाल छ भने यता आएर भन्नुहोस् त कि मैले मधेसको शिक्षा सुधार गरेको छु भनेर। एकजना कोही आएर भन्नुहोस् त, मधेसमा खानेपानीको सुधार गरेको छु, एकजना आएर त भन्नुहोस् त। मधेसमा सिँचाइको व्यवस्था गरेको छु, एकजना आएर त भन्नुहोस् त। मधेसमा त लोड सेडिङ अन्त गरेको छु, एकजना आएर त भन्नुहोस् त। कसैमा दम छैन, कसैमा हिम्मत पनि छैन। यहाँहरूले अहिले मधेस सुधार्नलाई एकता बनाउनु भएको छ। पालो पालो मिलेर लुट्ने धन्दा बाहेकहरू के देखिएका छ तपाईँहरूले भन्नुहोला। कति कुरा गर्ने हो, धेरै कुरा छन्। यो सबै अनुहार लुट्नको लागि मात्र आएका छन्, यति मात्र बुझ्नुहोला।